विश्वकै उत्कृष्ट साहसिक पर्यटन गन्तव्यहरूमध्ये एक मानिने नेपालमा प्रकृतिले सिर्जना गरेका अद्भुत उपहारहरू आज पर्यटनको नयाँ पहिचान बनिरहेका छन्। तीमध्ये एक हो भोटेकोशी, जहाँ नदीको गर्जनले साहसको कथा सुनाउँछ, जहाँ प्रत्येक उफ्राइले डरमाथि विजय हासिल गर्छ र प्रत्येक पाइलाले नयाँ अनुभवको सुरुवात गर्छ। बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयको आयोजनामा नीति निर्माण तहका नेतृत्वलाई साहसिक पर्यटनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यसहित विशेष अवलोकन तथा अनुभवमूलक कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रममा माननीय मन्त्रीहरू, मन्त्रालयका सचिव, महाशाखा प्रमुखहरू तथा नीति निर्माण तहमा संलग्न विभिन्न जिम्मेवार अधिकारीहरूसहित करिब 30 जनाको सहभागिता रहेको थियो। यस कार्यक्रम कार्यालयको बैठक कोठाभन्दा बाहिर पर्यटनको वास्तविक सम्भावना बुझ्ने एक फरक अभ्यास थियो। भोटेकोशी नेपालको साहसिक पर्यटनको एक परिचित नाम। यहीँ सञ्चालित बन्जी जम्पले वर्षौंदेखि विश्वभरका साहसिक पर्यटकलाई आकर्षित गर्दै आएको छ। उचाइ, गहिराई र केही सेकेन्डको स्वतन्त्र उडान। तर यो केवल मनोरञ्जन होइन, यो आत्मविश्वासको परीक्षा हो, डरमाथिको विजय हो र आफूलाई नयाँ रूपमा चिन्ने अवसर हो। आज नीति निर्माण गर्ने व्यक्तिहरू स्वयं यही अनुभवको हिस्सा बने। कुनै अनुहारमा उत्साह, कुनैमा डर, तर अन्त्यमा सबैको अनुहारमा एउटै मुस्कान, किनभने साहसले सबैलाई एउटै अनुभूति दिन्छ।
एकदम राम्रो सोचेको जति रहेनछ। सबै साथीभाइ नगरेका साथीभाइलाई नि अझ गर्न एकदम आह्वान गरेँ, एकदम ठिक छ। अरू साथीहरूले चाहिँ यसो साहसिक गेमहरूमा चाहिँ आएर चाहिँ यो बन्जी।
धेरै मजा आयो, धेरै रमाइलो भयो, निकै इन्जोय गरेँ, निकै मजा आयो, निकै रमाइलो लाग्यो। एकछिन त चिल नै भइदो रहेछ, केही देखिँदो रहेछ। त्यसपछि जब फर्स्ट झट्का हान्छ अनि बल्ल अब बाँचेछु भन्ने लाग्दैछ।
एकदम डर लागेको थियो, डरलाई पनि जितेर बन्जी हान्न सफल भयो। ल, त्यसको लागि सबै टिमलाई पनि, बन्जी टिमलाई एकदम धन्यवाद। जोस जाँगर अनुभव।
यदि बन्जीले आकाशबाट खोच वा जमिनतर्फ उडाउँछ भने क्यानोनिङले प्रकृतिको मुटुभित्र यात्रा गराउँछ। झरनासँगै तल झर्ने प्रत्येक पाइला, चट्टान र पानीसँगको प्रत्येक भेट, साहस, सिप र सुरक्षाको अद्भुत संयोजन क्यानोनिङ हो। नेपालका प्राकृतिक झरनाहरू विश्वस्तरीय क्यानोनिङ गन्तव्य बन्न सक्ने अथाह सम्भावना बोकेका छन्। आजको अभ्यासले एउटा सन्देश दिएको छ, यदि पूर्वाधार, सुरक्षा, गुणस्तरीय सेवा र प्रभावकारी प्रवर्धनलाई सँगसँगै अगाडि बढाउन सकियो भने नेपाल साहसिक पर्यटनको विश्व मानचित्रमा अझ सशक्त रूपमा स्थापित हुन सक्छ। पर्यटन केवल गन्तव्यको विकास होइन, यो स्थानीय रोजगारी पनि हो, यो उद्यमशीलता हो, यो आर्थिक गतिविधिको विस्तार हो र यो नेपालको अन्तर्राष्ट्रिय पहिचानको महत्त्वपूर्ण आधार पनि हो। साहसिक पर्यटनमा गरिएको प्रत्येक जिम्मेवार लगानीले स्थानीय समुदाय, युवा पुस्ता, होटल व्यवसाय, यातायात, कृषि तथा समग्र पर्यटन मूल्य श्रृङ्खलामा सकारात्मक प्रभाव पार्न सक्छ।
क्यानोनिङमा चाहिँ अब माथि एकजना टप गाइड हुन्छ, तलबाट बिले हुन्छ। बिले भनेको चाहिँ तपाईँहरूले बाइचान्स हातबाट डोरी छोड्नुभयो भने पनि तलबाट एकजना सेफ्टी ब्याकअपमा चाहिँ बसेको हुन्छ कि, हामी बस्छौँ कि होइन। हो, त्यो गाइडले चाहिँ कोही बेला ठुलो आवाजले "गो राइट, गो लेफ्ट" भनेर चाहिँ चिच्याउँछ कि, किनकि वाटरको साउन्डले चाहिँ आवाज त बिस्तारै बोलेको चाहिँ सुनिँदैन। त्यसलाई चाहिँ फेरि पर्सनल्ली चाहिँ अब अलिक रुडले बोल्यो भने चाहिँ नसम्झिनु होला।
यही सम्भावनालाई नजिकबाट बुझ्ने उद्देश्यले सम्पन्न भएको यो कार्यक्रम केवल एउटा साहसिक अनुभव थिएन, यो नीति र व्यवहार बीचको दूरी घटाउने एउटा महत्त्वपूर्ण प्रयास पनि थियो।
सुरुको
बेलामा चाहिँ एकदम डर डर लागेको, सकिन्न कि भन्ने सबै हाम्रो टिमलाई नै त्यो फिल भइरहेको थियो। जब त्यो क्यानोनिङ सुरु गरेर आयौँ त्यसपछि त यो एकदम आनन्द, एकदम रमाइलो, एकदमै चाहिँ यो साहसिक पर्यटनभित्र चाहिँ पर्यटकीय गेमभित्र एकदम राम्रो रहेछ। यसलाई चाहिँ एकदम प्रवर्धन गर्नको लागि अब यहाँ आजको जुन हामी यो टोली हामी 15-20 जना यो आइरहेका छौँ, यसले चाहिँ एकदम राम्रो भएको छ, एकदम रमाइलो। सबै मैले मात्र होइन, सबै टोलीले नै एकदम आनन्द रमाइलो महसुस गरेको जस्तो लागिरहेछ। यो क्यानोनिङ गर्नको लागि चाहिँ अरू बागमती प्रदेश मात्र नभइकन समग्र ठाउँका साथीहरूलाई चाहिँ यो क्यानोनिङ गर्नको लागि आउनलाई चाहिँ सबै मिलेर चाहिँ आह्वान गर्नुपर्छ जस्तो लाग्छ।
यो साहसिक पर्यटकलाई प्रवर्धनको लागि अहिले बागमती प्रदेश सरकारको पर्यटन मन्त्रालयको मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सबै मन्त्रालयको टिम र बागमती प्रदेश सरकारकै लगभग सिङ्गो सबै मन्त्रालयको प्रतिनिधि साथीहरू सबै आएर हामीले यो सिन्धुपाल्चोक अझ पर्यटकलाई व्यवस्थित अझ पर्यटनलाई प्रवर्धन गर्नको लागि हामी आइरहेको छौँ। सिन्धुपाल्चोकमा रहेको सबै यो साहसिक गेमहरूलाई देश विदेशमा र हाम्रो यो आन्तरिक पर्यटकलाई पनि अझ जतिले थाहा छन् अझ थप यसलाई चिर परिचित र थप अर्को मार्केटिङको लागि पनि हामीले बागमती प्रदेश सरकारले यो काम गरिरहेको छ र यसको लागि मैले बागमती प्रदेश सरकारको तर्फबाट पर्यटन मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायतको मन्त्रालयको सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यो क्षेत्रलाई साहसिक क्षेत्रको रूपमा विकास गरेर लानुपर्छ र यसलाई थप व्यवस्थित गरेर लानुपर्छ र थप पहिचान दिएर लानुपर्छ भन्ने हिसाबले आज बागमती प्रदेश सरकारको उपस्थिति सिन्धुपाल्चोकमा छ।
हामी चाहिँ अहिले भोटेकोशीको यो चाहिँ नि एकदम मनोरम स्थलमा छौँ। यहाँ क्यानोनिङ गरिरहेको छौँ यतिखेर हामीसँग माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयका टिमका नीति निर्माताहरूलाई आज हामीले लिएर आएका छौँ। संस्कृति तथा पर्यटन मन्त्रालयको वार्षिक स्वीकृत कार्यक्रमभित्रको साहसिक पर्यटक गतिविधिहरूमा नीति निर्माताहरूलाई सहभागी गराउने भन्ने हाम्रो कार्यक्रम थियो। त्यही कार्यक्रम अन्तर्गत हामी यहाँ छौँ। हाम्रो यो सिन्धुपाल्चोक र समग्र बागमती प्रदेश चाहिँ साहसिक पर्यटनको हिसाबले महत्त्वपूर्ण गन्तव्य स्थल हो। हामीसँग चाहिँ नि क्यानोनिङ छ, हामीसँग बन्जी छ, हामीसँग राफ्टिङ छ, हामीसँग प्याराग्लाइडिङ छ, हामीसँग माउन्टेन बाइक साइक्लिङ पनि छ। यस्ता साहसिक पर्यटकीय हाई ट्रेकिङका कुराहरू पनि थुप्रै छन् हामीसँग। त्यस कारणले यो साहसिक पर्यटन चाहिँ नि विश्वका पर्यटकहरूका लागि यो हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा छ र त्यसैले यसलाई प्रमोसन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य ध्येय पनि हो। र यस्ता साहसिक गतिविधिहरूमा चाहिँ नि नीति निर्माताहरूलाई सहभागी गराइयो भने भोलि यसको प्रमोसनको लागि बनाउनु पर्ने नीति निर्माण गर्नुपर्ने अवसरमा पनि नीति निर्माताहरूको कन्ट्रिब्युसन त्यहाँ हुन्छ भन्ने उद्देश्यले हामीले यसको अनुभवै गराउने गरी हामीले यसरी कार्यक्रममा सहभागी गराएका छौँ। र हामीले अहिले पर्यटन ऐन बनाइसकेका छौँ, पर्यटन ऐनको संशोधनको क्रममा छौँ हामी र यस पछाडि पर्यटन नियमावली बनाउँदैछौँ। नीति निर्माताहरूलाई यसरी यस्ता कार्यक्रमहरूमै प्रत्यक्ष सहभागी गराउँदाखेरि यसको आधारमा नीतिमा समावेश गर्नुपर्ने विषयहरू, नियममा समावेश गर्नुपर्ने विषयहरू, ऐनमा समावेश गर्नुपर्ने विषयहरूमा नीति निर्माताहरूबाट योगदान पुग्नेछ भन्ने हिसाबले हामीले चाहिँ आज यसरी क्यानोनिङ गरायौँ। यो आफैमा एउटा राम्रो एडभेन्चर दिने टाइपको चाहिँ क्रियाकलाप थियो यो। त्यसैले यो सबै गतिविधिहरूलाई मा चाहिँ नीति निर्मातालाई सहभागी गराउने र त्यसको आधारमा चाहिँ भोलि नीति निर्माण गर्ने क्रममा केही न केही साहसिक पर्यटक गतिविधिलाई प्रमोसन गर्ने हिसाबले योगदान पुग्नेछ भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ।
भोटेकोशीले आज केवल साहस मात्र सिकाएन, यसले सम्भावना देखायो, यसले विश्वास जगायो र यसले स्मरण गरायो। नेपालका प्राकृतिक सम्पदा केवल हेर्नका लागि मात्र होइन, विश्वलाई अनुभव गराउनका लागि पनि हो। साहसिक पर्यटनको भविष्य दिगो विकासको सोच र जिम्मेवार नीति निर्माणसँगै नेपाल अझ नयाँ उचाइतर्फ अघि बढिरहेको छ। आउनुहोस्, प्रकृतिलाई सम्मान गरौँ, सुरक्षालाई प्राथमिकता दिउँ, स्थानीय समुदायसँग सहकार्य गरौँ र नेपाललाई विश्वकै उत्कृष्ट साहसिक पर्यटन गन्तव्यका रूपमा अझ मजबुत बनाऔँ, जहाँ साहस केवल अनुभव होइन, यो नेपालको सम्भावनाको अर्को नाम हो। भोटेकोशी, जहाँ साहस केवल अनुभव होइन, यो नेपालको सम्भावनाको अर्को नाम हो।